नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ super online TV, Nepal focus TV. तपाईँहरूको साथमा आज हामी चाहिँ पछिल्लो समय एकदमै चर्चित जोडी हुनुहुन्छ, रूपक र अनुभव दुईजना एकदमै चर्चित जोडीको घरमा चाहिँ उहाँहरूले थाहा नपाइकन चाहिँ हामी के हुँदैछ त, यहाँ कसरी बस्नुहुन्छ, उहाँहरूको घरको अवस्था अनि उहाँहरूको कसरी बित्छ दिन अथवा कसो के गर्नुहुन्छ भनेर चाहिँ हामी एकदमै उहाँहरूले थाहा नपाइकन हामी घरसम्म आएका छौँ। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको घन्टीलाई पनि बजाइदिनु होला। एकदमै एहे नमस्कार है हजुर,
नमस्ते।
आज थाहा नदिकन हामी आएका छौँ होइन।
हजुर।
तपाईँहरू कसरी घरमा कसरी बस्नुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर हामी पछिल्लो समय
हजुर।
हजुर।
तपाईँहरूलाई जानकारी नदिकन आयौँ, त्यसको लागि हामी सरी
ए भइहाल्छ।
हजुर, त्यस्तो केही भन्नु पर्दैन।
भन्छौँ है त। के छ खबर, के गर्दै हुनुहुन्थ्यो?
ठिकै छ।
ठिकै छ, राम्रै छौँ, सन्चै छौँ भनौँ न, सबै एकदम ठिक चलिरहेछ।
हजुर।
ठिक छ।
हजुर।
अनि यता नानीहरूलाई पनि देखिराखेको छ होइन, बहिनी हुनुहुन्छ, भाइ हुनुहुन्छ, एकदमै टिभी हेरिराखेको अवस्था रहेछ। एकदमै तपाईँहरूको घरको अवस्था होइन, यहाँ कसरी बस्नुहुन्छ, के गर्नुहुन्छ भनेर तपाईँहरूलाई जानकारी नदिकन हामी यहाँसम्म आएका छौँ।
हजुर।
तपाईँहरूको सम्पूर्ण चाहिँ हामी आज हेर्छौँ है त, सम्पूर्ण किचनदेखि लिएर बेडरुमसम्म सम्पूर्ण हेर्छौँ है त।
भइहाल्छ।
हस्।
तपाईँहरूले देखाइदिनुपर्छ। नानुको नाम के हो?
ज्योति।
ज्योति। ज्योति गिरी। के गर्दै हुनुहुन्थ्यो आज?
टिभी हेर्दै।
छुट्टी छ अनि टिभी हेरेर।
टिभी हेर्दै। ल हामी
मेरो कोठा चाहिँ नदेखाउनु।
नानुको देखाउँदैनौँ।
यो अब
नानीको कोठा रे यो नानीको कोठा
यो चाहिँ बेडरुम हाम्रो।
हाम्रो बेडरुम भनौँ सानो छ है।
नदेखाउनु भन्ने कुरा छ।
अनि
बिहान उठे पछाडि तपाईँहरूको दिनचर्या कसरी बित्छ?
हजुर,
रूपकजी कहीँ जान रेडी हुनुहुन्छ जस्तो छ।
हजुर, म चाहिँ ड्युटीमा हो।
ए
अब म त्यही अब खानापिना घर सफासुग्घरै दिउँसो दिन बितिहाल्छ मेरो त होइन।
हजुर।
बहिनीहरू छ, आज छुट्टी छ सबैको, त्यही भएर घरमै छन् सबैजना।
ए ड्युटी चाहिँ कतिखेर जानुपर्छ रूपकजीले?
ए बिहान 8 बजी।
8 बजीसम्म खाना रेडी हुन्छ?
हजुर, भइसक्छ।
बिहान कतिखेर उठ्नुहुन्छ भाउजू नानी?
भाउजू बिहान 5-6 बजी।
5-6 बजे।
कति छिटै उठ्नु भएको त?
अनि अब उठ्नु परिहाल्यो नि होइन, धेरैजना हुनुहुन्छ अब अहिले त धेरैजना हुनुहुन्छ नि त, 4-5 जना छौँ। अनि अब बिहान अब सबैलाई भोक लागिरहेको हुन्छ, उहाँलाई अफिस जान, मेन त उहाँलाई काममा जान ढिलो हुन्छ, अनि त्यही भएर छिटै उठ्नुपर्छ। तर
कहिलेकाहीँ तपाईँ सुतिरहँदा रूपकजीले उठेर खाना पकाएर तपाईँलाई बोलाएको कुनै दिन छ त्यस्तो?
त्यो चाहिँ उहाँको ड्युटी अफ भएको बेला चाहिँ गर्नुहुन्छ, त्यति बेला चाहिँ म ढिलो
ए
अरू बेला चाहिँ गरेको छैन।
होइन। अब कहिलेकाहीँ यस्तो हुन्छ नि त, कहिलेकाहीँ उहाँको ड्युटी हुँदैन, अनि सबै काम मैले गर्नुहुन्छ कि, खानासाना बनाउने सबै गर्नुहुन्छ, उहाँको ड्युटी नभएको बेला चाहिँ प्रायः सबै मैले नै गर्नु।
त्यसो भने आज चाहिँ बन्द, आज खाना उहाँकै हातबाट खानुभयो तपाईँले, उहाँले पकाएको।
हजुर।
होइन, अफिस जान त रेडी हुँदै हुनुहुन्छ।
हजुर।
हजुर।
एकदमै तपाईँहरू चाहिँ एकदमै मिलेर बस्नुभएको, पछिल्लो समय सबैले रुचाएको जोडी छ होइन।
हजुर।
एकदमै तपाईँहरूको बसाइ, एकदमै तपाईँहरूको माया
यो बेडरुम तपाईँहरूको होइन?
हजुर।
हजुर, सानो छ त अब खासै राम्रो छैन, त्यही भएर।
राम्रो छ एकदमै। अब हामी बेडरुम देख्यौँ होइन, तपाईँहरूको बेडरुम देखियो।
हजुर।
अब तपाईँहरूको किचन कता छ? तपाईँले खाना बनाउने ठाउँ,
किचन त माथि
माथि छ।
अब हामी त्यहाँ पनि जान्छौँ।
जानुपर्छ, माथि जानुपर्छ, माथि
आज सबै हेर्ने तपाईँहरूको जीवनचर्या कसरी बित्छ होइन।
भइहाल्छ। किचनमा धेरै गर्मी हुन्छ कि, घाम धेरै लागेको हुन्छ, अनि किचनमा धेरै गर्मी हुन्छ प्रायः जस्तो। अब किचन त
अब हामी
बिहान त खाना पकाउन अलिक सजिलो होला, कुकुर पनि छ जस्तो छ यहाँ।
हजुर, कुकुर पनि छ।
किचन त धेरै छ।
कुकुर पनि पाल्नु भएको रहेछ होइन।
हजुर।
एकदमै यो चाहिँ किचन रहेको छ उहाँहरूको। दर्शकवृन्दहरू यहाँ बसेर उहाँहरूले खाने हो। अनुभवजीले बिहानै उठेर पकाएर चाहिँ होइन प्रायः।
हजुर।
अनि कसरी बित्छ त दिन?
दिन उहाँको त काममै बितिहाल्छ होइन, मेरो त अब यही हो, घरमा देखिहाल्नु भयो, सबै काम गर्नु पऱ्यो।
घरको काम गर्नुहुन्छ अनि घरमै सरसफाइ गर्दा गर्दा एकजनालाई त ठिक्क भइहाल्छ नि, यत्रो धेरै सम्हाल्दा होइन।
अँ ठिक्क हुन्छ। अनि फेरि अब बेलुका खाना बना भन्दा अब रात परिहाल्छ, त्यही हो टाइम त्यसरी नै बित्छ भनौँ, दुईजनै काममै बित्छ दिन।
अब यहाँ यो किचनमा पनि अब वास्तवमै धेरै राम्रो सजी सजाउ छ। यो रूपकजीले गरेको कि अनुभवजीले गरेको?
अनुपले।
उनले नै हो।
हो,
मैले नै हो भन्नुपर्छ।
हजुर।
अनि अब गर्नु परिहाल्यो नि होइन, अब सामानहरू जतन गर्नु पऱ्यो।
एकदम
सरसफाइमा एकदम ध्यान दिनुहुन्छ
हजुर।
एकदम सरसफाइ गर्न एकदम चासो
है।
एकदम।
लाग्छ।
खानेकुरा दिने कुरामा कतिको कतिको सफाचट हुन्छ उहाँले?
एकदमै सफा हुन्छ।
मिठो।
मिठो पनि हुन्छ।
न
अहिलेसम्म उहाँले पकाएर दिएको मध्ये चाहिँ तपाईँलाई मिठो लागेको चाहिँ के? उहाँले पकाएको त्यस्तो सब्जी अथवा केही कुन चाहिँ मिठो लाग्छ?
दादाले खाएको छ।
त्यस्तो त
यो चाहिँ स्पेसल, यो चाहिँ तिमीले एकदमै स्पेसल, मेरो लाइफको स्पेसल बनाउँछौ है भन्ने किसिमको चाहिँ चट्ट छ कुनै जिब्रोमा चाहिँ?
त्यो चाहिँ एकदम मासु नै बनाउँछ उसले त्यस्तो।
ए
अब नेपालीहरू रुचाउने त्यही हो होइन, अनि उहाँलाई अलिक मन पनि पराउनुहुन्छ। अनि
उहाँको मनमा एकदम के मनपर्छ त्यो अनुसारको
सकेसम्म त उहाँलाई खुसी पार्ने हो नि त होइन।
हो।
सकेसम्म मिठो बनाउने कोसिस गर्छु अनि उहाँले खुसी। तर प्रायः सबै खाना राम्रोसँगले खुसी भएर खानुहुन्छ, मिठो छ भन्नुहुन्छ। त्यस्तो कहिले पनि भन्नुभएको छैन। अझ मैले भन्दा पनि मिठो त उहाँले बनाउनुहुन्छ नि।
अनि त्यो चाहिँ कहिलेकाहीँ खान पाउनुहुन्छ तपाईँले, त्यो भएर मिठो भयो होला।
भन्दा पनि अब अलिक टाइम लगाएर मजाले एकदम राम्रो तरिकाले बनाउनुहुन्छ कि।
तपाईँको लागि स्पेसल बनाउनुहुन्छ नि त, त्यही भएर होला।
त्यही भएर होला सायद, माया हुन्छ नि त खानामा पनि।
एकदमै माया धेरै छ, यो माया सधैँभरि रहिरहोस् होइन।
हजुर
हजुर।
एकदमै दर्शकवृन्दहरू उहाँहरूको कति सजी सजाउ छ हेर्नुहोस्, एकदमै यति राम्ररी राख्नुभएको छ सबै सरसामानहरू। एकदमै रमाइलो छ उहाँहरूको जिन्दगी, एक किसिमले एकदम एकदम रमाइलो खालको छ एकदमै। हेर्नुहोस् कति सफा छ, कति चटक्क पारेर टक्क राख्नुभएको छ होइन। एकदमै
स्पेसल तपाईँले घरमै बनाएर राखेको त्यस्तो केही छ आइटम?
त्यस्तो त केही पनि छैन, बिहान खाना सकिहाल्यो,
सकिहाल्यो।
जस्तो अचारहरू बनाउनुहुन्छ नि खास गरी?
छैन त्यस्तो छैन। अब त्यस्तो बनाउनु त अलिक त अलिक म आउँदैन नै भन्नुभयो। त्यस्तो अचार सचार बनाउनु त अब मम्मी हुनुहुन्न नि त, अब मलाई आउँदैन अनि त्यो चाहिँ बनाएको छैन।
हजुर।
बाहिरैबाट किनेर लिएर खायो भने बेग्लै कुरो।
माइतमा हुँदा कहिलेकाहीँ यसो किचनमा बनाउने गर्नुहुन्थ्यो तपाईँले?
खानाहरू चाहिँ पहिलेदेखि नै सानैदेखि बनाउने बानी हो होइन। त्यस्तो अचार सचारतिर चाहिँ अब काठमाडौँमा बस्दा अब कसले त्यसरी बनाउने होइन, बनाउने बानी छैन त्यस्तो चाहिँ। खानाहरू त पहिलेदेखि नै बनाइराखेको सानैदेखि।
खानाहरू चाहिँ पहिलेदेखि बनाइराख्नु भएको
तपाईँ दिनभरि अफिस गएर गलेर आउनुभएको हुन्छ, बेलुका खाना पकाउने बेलामा म सघाउँ अनुभवलाई भन्ने जस्तो लाग्छ कि लाग्दैन कस्तो?
सघाउँछु त, प्रायः धेरै सघाइरहेको हुन्छु।
सघाउनुहुन्छ नि, सघाउनु उहाँ अफिसबाट आएर पनि एकछिन रेस्ट गर्ने बित्तिकै म किचनमा हुन्छु माथि, अनि डाइरेक्ट माथि आउनुहुन्छ कि, अनि सघाउनुहुन्छ।
अफिसबाट घर आइपुग्दा जुठे भाँडा चाहिँ हुन्छ कि हुँदैन कतिको, यो तपाईँले मान्नुपर्छ।
त्यस्तो त छैन अहिलेसम्म चाहिँ।
त्यस्तो त छैन। अब कहिलेकाहीँ त भाँडा भने त बहिनीले खाने बित्तिकै कहिलेकाहीँ माझ्छ, कहिलेकाहीँ मैले होइन, त्यस्तो चाहिँ बनाउँदैन। तर खाना बनाउनु चाहिँ हेल्प गर्नुहुन्छ बेलुका।
धेरैजसो परिवारमा कस्तो हुन्छ भने छोरी मान्छेले खाना पनि यो चाहिँ अहिले पछिल्लो समय चाहिँ यो श्रीमानलाई भाँडा माझ्ने काम चाहिँ श्रीमानको भन्ने खालको हुन्छ। त्यस्तो खालको दोहोरी चल्छ चल्दैन कहिलेकाहीँ?
त्यस्तो चल्दैन।
चल्दैन।
भाँडासाँडा मस्काउनु चाहिँ अलिक मलाई लाउन अप्ठ्यारो लाग्छ कि, खानासाना बनाउनु त आफै रहर पनि गर्नुहुन्छ कहिलेकाहीँ, अनि बनाउनुहुन्छ। त्यस्तो
एकदमै रमाइलो छ। छेउमा बहिनी चाहिँ एकदमै खुसी भएर बसिराख्नु भएको छ है, डाइनिङ टेबल माथि नै बस्दै हुनुहुन्छ, खुसी लाग्दैछ।
डाइनिङ टेबलमाथि।
नानीको डान्स हेरौँ न, एउटा डान्स भाउजूले सिकाएको डान्स,
भाउजूले
डान्स राम्रो गर्छ नि।
भाउजू सँगसँगै नानीले पनि डान्स गरेको हेर्न पाइयोस् त।
गाउँदै नाच्दै गाउँदै नाच्दै है, भाउजू र नन्द दुईजना।
सँगसँगै।
अन्त कसरी सिकाउनु भएको थियो हेरौँ त ल।
ल ल ल जानुहोस् है दुईजना
अब डरायो होला त नानी किचनमा।
किचनमै अन the spot छ नि त हाम्रो आज, तपाईँहरूलाई नि थाहा थिएन।
हुन्छ, गीत गाउँदै।
होइन, त्यस्तो मैले कहाँ सिकाएको छु जिगजाग जमानामा नाच्ने।
त्यस्तो कहाँ सिकेको छ?
ल दुईजनैले है, भाउजू पनि नन्द पनि दुईजना काउन्ट है, 3 2 1
अब म त गर्दिनँ, ल मैले सिकाएकोले दिइहाल्छ नि, म पछि स्पेसल
स्टार्ट। हुन्छ, गाइदिनुहुन्छ, भाउजूले गाउनुहुन्छ,
सिकाउनु पनि पर्यो।
म गाइदिन्छु नि त, जिगजाग जवानी गाइदिन्छु।
नानीले नाच्ने। ल हुन्छ, भाउजूले सिकाएको है।
ल छिटो।
3 2 1 गो।
जिगजाग जवानीमा छल्किने पानीमा पौडिने धेरै छन् मेरो मस्त जवानीमा, पौडिने धेरै छन् मेरो मस्त जवानीमा, जहाँ गए तहाँ चोखो प्यार भेटिन, रानी बनाइराख्ने सरकार भेटिन। ल लाज लाग्यो उसलाई भयो।
एकदमै राम्रो।
यसरी यसरी मान्छेहरू अगाडि नाच्न पनि लजाउँछ कि।
कहाँ लुकेको त हौ?
अनि
एकदमै लजाइरहेको छ नानुले, एकदमै दुईजना।
गीत मिलेन।
गीत नमिलेर हो, डान्स मिलाएर सिकाउनु हुँदो रहेछ। कति भयो तपाईँ सानैदेखि डान्स गर्नुहुन्थ्यो होला है?
सानैदेखि इच्छा हो होइन, सानैदेखि मैले गरेको पनि, अब अलिअलि डान्स क्लासहरू पनि जोइन गरेको छ नि त, अनि त्यही भएर।
भनेपछि नानुलाई त पर्फेक्ट बनाइसक्नु भयो होला।
भन्दा राम्रै नाच्छ उसले पनि, उसको पनि त राम्रो मिहिनेत छ नि त, उसको अब बडी अब अलिक लुज छ, राम्रो नाच्छ उसले पनि, अनि मलाई सजिलो हुन्छ सिकाउन।
एकदमै खतरा सिकाउनु हुँदो रहेछ होइन। तपाईँहरू यति मिलेर बस्नुभएको छ, यति चाहिँ अब यता रूपकजीलाई त पसिनै पसिना पनि भइसकेको छ। हामी यहाँ बिहानको टाइममा छौँ होइन, खानासाना खाएर तपाईँहरू रेडी हुँदै हुनुहुन्थ्यो होला, त्यतिखेरै हामी आइपुगेका छौँ।
हजुर।
तपाईँहरूलाई थाहा नदिकन आएको हो आज चाहिँ।
हजुर।
यो अवस्थामा एकदम गर्मी पनि भइरहेको छ होइन।
हजुर।
एकदम।
अब हामी यो अन्त्यमै छौँ लगभग।
हजुर।
अन्त्यमा दुई शब्द केही भनिदिनुहोस् दर्शकवृन्दहरूलाई, तपाईँहरूलाई मनमा लागेको कुरा, त्यसपछि हामी बिदा हुन्छौँ आज।
दुई शब्द हामीलाई
हामीलाई यति धेरै सपोर्ट गरिदिनु भएको छ, हामीलाई हाम्रो भिडियोहरू हेरिदिनु भएको छ, लाइक कमेन्ट गरिदिनु भएको छ, त्यसमा हामी एकदम
एकदमै खुसी छौँ।
खुसी छौँ।
तपाईँहरूको राम्रो साथ र सपोर्ट सधैँभरि हामीसँग भयो भने हामीलाई अझै धेरै खुसी हुन्छ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
खुसी यत्तिकै पनि छौँ होइन, अझै तपाईँहरूको साथ सपोर्ट मायाले अझै धेरै खुसी मिल्छ। त्यही भएर एकदम धेरै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, त्यही भन्छु।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद, यति बेर भिडियो हेरिदिनु भयो। कस्तो लाग्छ मनमा त्यस्तै कमेन्ट गरिदिनु होला, एकदमै उहाँहरूको लागि राम्रो कमेन्ट गरिदिनु होला। यो जोडी एकदमै अहिले पछिल्लो समय हिट जोडी भन्न पनि रुचाउँछौँ हामी, पछिल्लो समयमा धेरै नै भाइरल जोडी हो। यो जोडीलाई सबैले माया गरिदिनु होला, हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, छेउमै रहेको घन्टीलाई पनि बेल आइकनलाई थिचिदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार, फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।